नमस्कार।
अहिले हालैमा है प्रशान्त तामाङको निधन चौतर्फी सामाजिक सञ्जालमा अहिले प्रचार प्रसार भइरहेको छ है।
हजुर। हजुर।
तपाईँ एउटा गाउँ परिवार हुनुहुन्छ है।
हजुर। हजुर।
यो माथि के छ त तपाईँलाई अलिकति जानकारी?
बहुतै दुःखको खबर सुन्न पायो, कारण हाम्रो गोर्खा समाजमा गोर्खा जातिको लागि वो एकदमै एकदमै राम्रो एउटा उसले आफ्नो छाप छोडेको थियो है। हामीलाई गर्व लाग्थ्यो उसको गीतहरू सुन्दा, उसको फिल्म देख्दा, अनि इन्डियन आइडल पनि हामीले हेर्दाखेरि हामीले यति साह्रो सारा दार्जिलिङबाट नै, अब पर्फेक्ट दार्जिलिङबाट मात्रै होइन, उहाँको बाहिर बाहिरबाट पनि नेपाली समाजहरू, नेपाली जातिहरूले उहाँलाई भोट दिएर जिताएको थियो है। तर उहाँ पनि एउटा सक्षम एउटा स्टार थियो र उहाँले पनि आफ्नो यो क्षेत्रमा एकदमै आफ्नो नामलाई फैलाएर गोर्खा जातिलाई शिर उच्चा पारिदिएको थियो। हामीलाई तर बहुतै दुःख लागिरहेछ, कारण हाम्रो एउटा भाइ है, एउटा हाम्रो गाउँको छोराले यसरी अचानक उहाँले आफ्नो शरीर छोडेर जाँदा हामीलाई त विश्वासै लागेको छैन। एकदमै अब गाउँ सबै नै शोकित भइरहेछ अहिले उसको निधन भएको खबरले गर्दा। उहाँको आत्माले वैकुण्ठमा बास गरोस्, उहाँको नाम अझै पनि अब मरेर गए तापनि एउटा ध्रुव तारा जस्तो भएर चम्केर रहिरहोस् भन्ने हामीले आफ्नो यही नै उहाँको प्रति श्रद्धाञ्जली चढाउँछौँ।
उहाँको घरमा चाहिँ अहिले को को बस्छ?
अहिले उहाँको घरमा चाहिँ फिलहाल उसको दिदी बेला बेलामा आएर बस्थ्यो, उसको भान्जी नानीहरू लिएर आएर बस्थ्यो। प्रशान्त तामाङ आफै पनि उसको परिवार लिएर आएर 2023मा आएर बसेको थियो। उसको आफ्नो छोरीको वर्ष दिनको वर्षगाँठ पनि यहीँ, जन्मदिन पनि मनाएको थियो। अनि फेरि पनि आउने उहाँको जमर्को चाहिँ उहाँले कसिरहेको थियो। अब 3 वर्षको पनि सायद नानीको बर्थडे यतै आएर मनाउनु पर्छ होला आँसु भनेर हामीलाई त्यो वर्ष दिनको उयो गर्नु आउँदा भनेको थियो है। तर अब यस्तै हो, मृत्युले कसैलाई पनि त छोडेर यति उमेरको छ भनेर छोडेर जाने होइन। र हामीलाई पनि एकदमै दुःखी छौँ। हाम्रो गाउँै अहिले एकदमै शोकमा डुबिरहेछ। उहाँलाई हामी सम्पूर्ण गाउँबाट, आफ्नो जातिबाट उहाँको आत्माले वैकुण्ठमा बास गरोस् भनेर हामीले यही प्रार्थना गरिरहेछौँ। अनि भोलि सायद बेलुका 8, 8:30 भन्नुमा सुन्नमा आइरहेछ, उहाँको पार्थिव शरीरलाई उहाँको वासस्थानमा ल्याउने तर्खर भइरहेछ। कति बेला आउने हो त्यो चाहिँ समय चाहिँ कुनै पनि यहाँ अहिले पर्फेक्ट हामीलाई उयो गरेको छैन, बताएको छैन। तर उहाँको घर यहीँ नै हो, अनि यहीँ नै ल्याउने भनेर सायद परिवारको मार्फतबाट हामीले पनि सूचना पाइरहेछौँ। धन्यवाद।
गाउँ समाजको पक्षबाट के कस्तो प्रकारको तयारी छ, यदि उहाँको पार्थिव शरीर यहाँ दार्जिलिङ ल्याइएमा चाहिँ के?
पार्थिव शरीर त अहिले दिल्लीमै छ है, उहाँको परिवारहरू पनि गइरहेछ। तर गाउँ समाजले पनि अब पुरै उयो गरिरहेछ। उहाँको कति बेला ल्याउनुहुन्छ, यहाँ तयारी त हामीले पनि गरिरहेछौँ। समाज यहाँ हाम्रो तुङसुङमा बहुतै थुप्रै समाजहरू छ, सबै समाजमा नै उहाँको नाम लिएर शोकित भएको छ र उहाँको लागि पार्थिव शरीर ल्याएपछि के कसो गर्ने हो, यो सायद अब ल्याएपछि हामीले भन्न सक्छौँ।
हजुर, शुभ नाम चाहिँ?
मेरो शुभ नाम दिपाली तामाङ हो।
यहीँबाट हुनुहुन्छ तपाईँ?
हजुर, म यहीँ छेउमै छु। यहाँ हामी एउटै बिल्डिङको वरिपरि हामी नै छौँ।
ए हजुर, हुन्छ।